रवि लामिछानेमाथि साधिएको राजनैतिक प्रतिशोधको विरुद्धमा हस्ताक्षर अभियान सञ्चालन गर्दै गर्दाखेरि रास्वपाले स्वैच्छिक चन्दा पनि सङ्कलन गरिरहेको छ। तर सत्तापक्षका केही माननीय सांसदहरू, नेताहरू तथा कानुनका विज्ञ भनिएकाहरूले पनि यो अभियान गैरकानुनी छ, अवैधानिक छ, यसरी चन्दा सङ्कलन गर्न मिल्दैन भनेर कोकोहोलो मचाइरहेका छन्, विरोध गरिरहेका छन्। त्यसो हो भने आउनुहोस् हेरौँ नेपालको संविधान र कानुनले यस्तो खालको चन्दा अभियानलाई के भन्छ। के रास्वपाले सङ्कलन गरिरहेको चन्दा अवैधानिक हो, गैरकानुनी हो? सर्वप्रथम नेपालको संविधानले के भन्छ त्यो हेरौँ। नेपालको संविधान 2072 को भाग 29 मा राजनीतिक दल सम्बन्धी व्यवस्था गरिएको छ। त्यसैगरी दफा 269 मा प्रष्ट रूपमा के भनिएको छ भने दलको विचारधारा, दर्शन र कार्यक्रमप्रति जनसाधारणको समर्थन र सहयोग प्राप्त गर्नका लागि त्यसको प्रचार प्रसार गर्न, गराउन वा सो प्रयोजनका लागि अन्य आवश्यक काम गर्न सक्नेछन् भनिएको छ। यसले प्रष्ट रूपमा के भन्यो भने जनसाधारणको समर्थन र सहयोग प्राप्त गर्नको लागि, त्यसको प्रचार प्रसार गर्नको लागि आवश्यक काम गर्न सक्नेछन् भनेको छ। भन्नुको मतलब रास्वपाले जनताको समर्थन प्राप्त गर्नको लागि अथवा सहयोग प्राप्त गर्नको लागि यो हस्ताक्षर अभियान र चन्दा सङ्कलन अभियान गर्न संविधान बमोजिम सक्छ। त्यसै गरी आउनुहोस् अब कुरा गरौँ राजनैतिक दल सम्बन्धी ऐन 2073 ले यो विषयमा के भन्दो रहेछ। राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 38 मा लेखिएको छ स्वैच्छिक आर्थिक सहयोग लिन सक्ने भनेर, र त्यसैको उपदफा 1 मा लेखिएको छ दललाई नेपाली नागरिक वा सङ्गठित संस्थाले स्वेच्छाले आर्थिक सहयोग गर्न सक्नेछ भनिएको छ। स्वेच्छाले नेपाली नागरिकले तथा कुनै पनि सङ्घ सङ्गठनले आर्थिक सहयोग कुनै पनि दललाई गर्न सक्नेछ भनिसकेपछि यो त स्वैच्छिक हो नि त, रास्वपाले जबरजस्ती चाहिँ पैसा दिनुहोस् त भनेको छैन। भनिसकेपछि यो ऐन बमोजिम पनि यो कुरा कानुनी छ, गैर कानुनी छैन। त्यसै गरी यही दफा 38 को उपदफा 3 मा के भनिएको छ भने यस दफा बमोजिम दलले कुनै व्यक्ति वा सङ्गठित संस्थाबाट 25,000 रुपियाँभन्दा बढी आर्थिक सहयोग प्राप्त गर्दा बैंकिङ चेक वा बैंकिङ ट्रान्सफर मार्फत प्राप्त गर्नुपर्नेछ भनिएको छ। अब रास्वपाले त सबै खालको चन्दा अथवा सहयोग बैंकिङ माध्यमबाट अथवा क्युआर मार्फत लिइरहेको छ भनिसकेपछि यो उपदफा 3 बमोजिमकै तरिकाले उनीहरूले चन्दा सङ्कलन गरिरहेका छन्। यो ऐन बमोजिम रास्वपाले गरेको अहिलेको चन्दा सङ्कलन कानुनी छ। त्यसै गरी अब कुरा गरौँ चन्दा ऐन 2030 ले के भनेको छ त। चन्दा ऐन 2030 को दफा 3 मा चन्दा उठाउनमा प्रतिबन्ध भन्ने शीर्षकको उपदफा 1 मा लेखिएको छ नेपाल सरकार वा प्रदेश सरकारको पूर्व स्वीकृति लिई धार्मिक परोपकारी वा अन्य सार्वजनिक कार्यको लागि कसैले स्वेच्छाले दर नतोकी चन्दा लिन दिन बाहेक कुनै व्यक्ति वा सरकारी वा गैर सरकारी कार्यालय वा संस्थाले कसैबाट चन्दा उठाउन वा लिन हुँदैन भनेको छ। उपदफा 1 ले प्रष्ट रूपमा के भन्यो भने नेपाल सरकार वा प्रदेश सरकारको पूर्व स्वीकृति लिई, यसमा स्थानीय सरकार पनि पर्छ है, पूर्व स्वीकृति लिई धार्मिक परोपकारी वा अन्य सार्वजनिक कार्यको लागि। अब यो रास्वपाले सङ्कलन गरिरहेको चन्दा सार्वजनिक कार्यको लागि नै हो। यस अन्य सार्वजनिक कार्यको लागि कसैले स्वेच्छाले दर नतोकी, यहाँ रास्वपाले स्वैच्छिक चन्दा सङ्कलन गरिरहेको छ, कुनै दर तोकेको छैन, जसले जति सक्छ मन लाग्यो भने आफ्नो इच्छाले सहयोग गर्दा हुन्छ, चन्दा दिँदा हुन्छ भनेको छ। त्यो बाहेक भन्नुको मतलब यो गर्न चाहिँ यो चन्दा ऐनले पनि अनुमति दिएको छ। तर रास्वपाले चन्दा सङ्कलन गर्नुभन्दा पहिला सङ्घीय सरकार वा प्रदेश सरकार वा स्थानीय सरकार वा निर्वाचन आयोगलाई पूर्व जानकारी दिएर स्वीकृति चाहिँ भने लिएको हुनुपर्छ। अब यसको जवाब रास्वपा स्वयंले देला। अब रास्वपाले स्वैच्छिक रूपमा कानुनी रूपमा दर नतोकिकन नागरिकको आफ्नो इच्छा बमोजिमको चन्दा सङ्कलन गर्दाखेरि नागरिकले आफ्नो खुसीले सहयोग गर्छन् भने कसैले टाउको फोडेर केही हुन्छ? केही हुनेवाला छैन। यदि तपाईँहरूलाई यो गैरकानुनी हो अथवा अवैधानिक हो, यस्तो गर्न मिल्दैन जस्तो लाग्छ भने राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 39मा लेखिएको छ जाँचबुझ गर्न पर्ने भनेर। त्यसैको उपदफा 1मा यस ऐन बमोजिम लिन नहुने स्वैच्छिक आर्थिक सहयोगको रकम कुनै दलले प्राप्त गरेको प्रमाण सहितको उजुरी परेमा अथवा अन्य स्रोतबाट जानकारी भएमा त्यो बमोजिमको जाँचबुझ गर्ने र कारवाही गर्नेसम्म अधिकार निर्वाचन आयोगमा छ। यदि तपाईँहरूलाई रास्वपाले सङ्कलन गरेको चन्दा अभियान गैरकानुनी हो र यो गर्न नमिल्ने हो जस्तो लाग्छ भने प्रमाणसहित निर्वाचन आयोगमा गएर उजुरी दिनुहोस्। आयोगले जाँचबुझ गर्छ, छानबिन गर्छ र आवश्यक परे कारवाही पनि गर्छ भने यसरी सामाजिक सञ्जालमा एउटा कोकोलो मचाएर हुनेवाला केही पनि छैन। यसबाट प्रष्ट रूपमा के देखिन्छ भने पुराना राजनीतिक दलका नेताहरू, सत्ताधारी दलका नेताहरू अहिले यो चन्दा अभियान तथा हस्ताक्षर अभियान मार्फत रवि लामिछानेप्रति अथवा रास्वपाप्रतिको जनलहर देखेर छटपटाइरहेका छन्। यिनीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकिरहेको छ, अत यस्तो भन्दैछन्। त्यसकारण साथीहरू, यी संविधान र कानुन बमोजिम रास्वपाले अहिले सङ्कलन गरिरहेको चन्दा अभियान कानुनी छ, वैधानिक छ, यो कुनै गैरकानुनी र अवैधानिक छैन। त्यसकारण तपाईँहरूले स्वेच्छाले यदि रवि लामिछानेलाई माया गर्नुहुन्छ, रास्वपालाई सहयोग गर्न चाहनुहुन्छ भने आफ्नो गक्ष अनुसार आर्थिक सहयोग गर्न सक्नुहुन्छ। को कसले के भन्छ भनेर त्यसको भ्रममा पर्न कति पनि आवश्यक छैन। जय मातृभूमि।